नमो त्रिरत्न शरणम। शिला समाधि प्रज्ञाले विशाल गौतम बुद्ध जन्मिनु भएको देश हो नेपाल। नमस्कार टासिदेले फेपुलो दर्शकवृन्द, तपाईहरु सबैलाई सुस्वास्थ्यको कामना साथसाथै सबैमा टासिदेले र शुभ बिहानीको हार्दिक न्यानो अभिवादन सँगसँगै डोल्पा जिल्लाको फोक्सुन्डो लेकमा हजुरहरूलाई स्वागत छ। हजुरहरूलाई सधैँ चाहिँ आज पनि यो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। तपाईहरुले माया गरेको बमोजिम नै मैले विभिन्न बुद्धको वचनहरू, बुद्धको वाणीहरू मैले तपाईहरुलाई यहाँ देखाइरहनु पाएको छु। र यदि तपाईहरुले लाइक नगरिदिएको भए, सेयरिङ नगरिदिएको भए, तपाईहरुले प्रतिक्रिया कमेन्ट नगरिदिएको भए सायद त्यो नहुन्थ्यो होला। त्यही कारणले गर्दाखेरि आगामी आउने दिनमा पनि मलाई तपाईहरुको यही खाँचो छ। एउटा लाइक, तपाईको एउटा लाइकले गर्दा, एउटा कमेन्टले गर्दाखेरि मलाई नयाँ नयाँ भिडियोहरू थप्नुको लागि मलाई ऊर्जा मिल्दो रहेछ, जसले ओहो मैले महानुभाव दर्शकवृन्दहरूलाई मैले केही बताएन भने केही न केही कमी कमजोरी होला नि भनेर एउटा झुकझुकी हुँदो रहेछ। त्यही कारणले गर्दाखेरि म हरेक हप्तामा तपाईँहरूलाई भिडियोहरू हाल्ने गर्दछु, जसले गर्दाखेरि तपाईँहरूलाई राम्रो लाग्नेछ। र साथसाथै तपाईँले देख्नुभएको छ नि, यो डोल्पा जिल्ला हो। डोल्पा जिल्लामा पर्ने यो फोक्सुन्डो लेक, मेरो पछाडि तपाईँलाई निलो भागमा देख्नुभएको छ। यो फोक्सुन्डो लेक अर्थात् सेल्फुसुन्दो भन्दो रहेछ। सेल्फुसुन्दोलाई चाहिँ अब से फोक्सुन्डो भनेर नेपालमा यसरी अब नेपाल सरकारले यसरी नाम दिएको छ। र हेर्नुहोस् न, जताततै पूर्व हेरे पूर्व हिमाल, पश्चिम हेरे पश्चिम हिमाल, त्यस्तै गरी म जता गएँ त्यता तपाईँले हिमाल देख्नुहुन्छ। हेर्नुहोस् त पछाडि हो, यस्तो ठाउँमा बुद्ध जन्मिनु भएको देश हो नि त यो, होइन? बुद्ध जन्मेको देश भनेको एउटा शान्ति भूमि हो, जसमा चाहिँ शान्तिको कायम राख्नुपर्छ, शान्तिको अग्रदूत हो। र यो विश्व मानस, यो संसारमा नै बुद्धको वचनले, अमृतमय वचनले सारा उज्यालो पारेको छ, होइन र? यति न्यानो घाम पनि लागिरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ, यति राम्रो, यति राम्रो। र आज म यसको सन्दर्भमा तपाईँहरूलाई म के बताउनु मन लाग्यो भन्दाखेरि, हामीलाई यो संसारमा आइसकेपछि हामी मानव भएर, हामी प्राणी भएर हामीले के भुल्नु हुँदैन र के याद गर्नुपर्छ भन्ने कुरा चाहिँ म दुईटा कुरा बताउन जाँदैछु। के कुरा भुल्नु हुँदैन भन्दाखेरि हामीले धन्यवाद ज्ञापन गर्नु कहिले भुल्नु हुँदैन। हामी आमाको गर्भमा 9 महिना बस्यौँ। 9 महिनापछि 3-4 वर्षसम्म हाम्रो होस हुँदैन। जब गर्भपतन भइसकेर आमाको गर्भदेखि हामी पतन भएर जन्मिसकेर 3 वर्ष अर्थात् 4 वर्ष हामीले होस हुँदैन। कति गुमुत खाएर आमाले हुर्कायो हामीलाई, आफ्नो आप्पाले, आफ्नो सन्तानले, कोही अब काका, कोही काकी, कोही अब बाजे, कोही बोजू, कोही अब अङ्कल, कोही अब कसले हुर्कायो, जो जसले तपाईँले हुर्काउनु भएको छ नि, सबै नै उहाँ हाम्रो धन्यवादको पात्र हो। यदि उहाँहरूले धन्यवाद यो जिउँदो हुँदा दिनु सकेन भने हाम्रो जीवन पाएको केही पनि सत्यता र केही पनि फाइदा हुने छैन। र सुरुवात आपा आमादेखि सुरुवात हुन्छ, त्यसपछि गएर हामीले गुरु भेट्छौँ, विभिन्न थरीका बाल्यकालको गुरु, त्यस्तै गरी ठुलो उमेर हुँदा हुँदै हामीले विभिन्न कलेजमा भेट्ने गुरु, त्यो सबै शैक्षिक सबै कुराहरू हामीले हासिल गरिसकेपछि पछि हामीले को भेट्छौँ? आफूलाई संसार देखाउने गुरु भेटिसकेपछि पछि गएर अन्तिम ज्ञानको आँखा देखाउने हाम्रो गुरु भेट्छौँ, जसलाई हामीले रिम्बुचे भन्छौँ, जसलाई हामीले ब्राह्मण भन्छौँ, जसलाई हामीले खेम्बो भन्छौँ, जसलाई हामीले लोपेन आचार्य, होइन, नाम अनेक रहेका छन्। सबै उहाँहरूको धन्यवाद पात्र हो। मैले अहिले जति पनि बोलिरहेको छु नि, ज्ञानको कुरा, ध्यानको कुरा, मनको कुरा, शान्तिको कुरा, बुवाको कुरा, आमाको कुरा जति बोलेको छ नि, यो सबै हरेकौँ सयौँ सयौँ गुरुको कृपाले गर्दाखेरि, उहाँको देनले गर्दाखेरि मैले बोल्ने मौका पाएँ नि त। यदि उहाँहरूले सिकाउनु भएको थिएन भने मैले यसरी कहाँ बोल्ने थियो होला? त्यही गुरुले गर्दाखेरि मलाई सबैले चिन्यो नि त। हो, त्यही अहिले यो मेरो जीवनमा आँखा भनेको तिनवटा ज्ञानको आँखा रहेका छन्। परम पूजनीय क्याप्चे सङ्घे न्यम्बो रिम्बुचे, क्याप्चे तेङ्गा रिम्बुचे, क्याप्चे साङतर टुकु रिम्बुचे, उहाँहरू महानता छ मेरो जीवनमा। उहाँहरूले गर्दाखेरि नै मैले बुद्ध आजभन्दा 2565 वर्ष अगाडि बुद्धले बताउनु भएको कुराहरू उहाँको मौखिकदेखि, उहाँको एउटा मुखौलीदेखि, मुखारबिन्दुदेखि मैले सुनिरहेको छु। त्यसलाई मैले बुझ्ने मौका पाएको छु। त्यही कारणले माता पिता गुरुवर्ग सबैलाई म धन्यवाद व्यक्त गर्दछु। यो कहिले पनि हामीले भुल्नु हुँदैन। हामीले भुल्नु नहुने भनेको धन्यवाद चाहिँ हो। हामीले धन्यवाद जसरी पनि हामीले फर्काउनै पर्दछ, भुल्नु नहुने कुरा। त्यस्तै गरी हामीले साथ सहयोग गर्ने दानदाता कति हुन्छ संसारमा। कसैले खाना दिन्छ, कसैले ज्ञान दिन्छ, कसैले लुगा दिन्छ, कसैले पैसा दिन्छ, कसैले सहारा दिन्छ, कसैले हस्पिटलमा साथ सहयोग गर्छ, कसैले विभिन्न कुराहरू सिकाउँछ। सबैले धन्यवाद व्यक्त गर्नुपर्दछ। भुल्नु नहुने कुरा यो है, ध्यान अरूलाई धन्यवाद भन्ने चाहिँ। अब के हो त, हामीले अर्को चाहिँ याद गर्नुपर्ने कुरा, सम्झिनुपर्ने कुरा, भुल्नु नहुने कुरा धन्यवाद हो। याद गर्नुपर्ने कुरा के हो त भन्दाखेरि कुन ठाउँमा छु म अहिले, म जस्तो हैसियतको भए पनि, धनी भए पनि, गरिब भए पनि, एकदम नाम चलेको भए पनि म को हो भन्ने बुझ्नु पर्दछ। को हो भन्दाखेरि आफू एउटा छोटो समयको लागि आएको मानिस हो, मात्र छोटो समय। तो म जेसुकै भने पनि हामी यो जिन्दगी हुन्जेल हो नि त, होइन? यो छोटो जीवनमा हामीले गरिबलाई हेप्ने, धनीको पुच्छर गरेर लाग्ने, होइन? अनि राम्रो मान्छेहरूको बयान गर्ने, आफू आफू तहको मान्छेहरू बराबरीलाई अनि थिचोमिचो गर्ने, कमजोर ठान्यो भने यो के हो त, एकदम नराम्रो हो। त्यही कारणले हामीले के सम्झिनुपर्छ भन्दाखेरि हामी सबै बराबरी हो, हामी सबै एउटा नै हो। हामीलाई चाहिने भनेको सुख हो अनि नचाहिने भनेको दुःख हो। मात्र सुख शान्ति बाहेक अरू के चाहिँ चाहिन्छ र? पैसा कमाऊ सुखको शान्तिको लागि, बिहे गर सुख शान्तिको लागि, व्यापार व्यवसाय गर सुख शान्तिको लागि, तपाईँ ज्ञान सिक सुख शान्तिको लागि, तपाईँ डाक्टर बन सुख शान्तिको लागि, तपाईँ इन्जिनियरिङ बन सुख शान्तिको लागि, तपाईँ रिम्पोछे नै बन सुख शान्तिको लागि, तपाईँ योगी नै बन सुख शान्तिको लागि। होइन, म त किसानी काम गर्छु सुख शान्तिको लागि, सबै सुख शान्तिको लागि त हो नि। हो, हेर प्रिय मित्रहरू, हामीलाई चाहिने भनेको सुख शान्ति बाहेक अरू केही पनि होइन। पैसा भएर, दौलत भएर, सबै भएर पनि, सबै पाएर पनि अझ सुख शान्ति नपाइकन त्यसको पछि दौडिनुहुन्छ भने पाएको जीवनलाई किन खेर फाल्ने? रमाउनुहोस्, खुसी मान्नुहोस्, यही नै हाम्रो जिन्दगी मित्र। त्यही कारणले हामी कहिले पनि बिर्सिनु हुँदैन यो ठाउँमा पुऱ्याउनु मलाई को कसको हात छ। यदि यो संसारमा म एक्लै भइदिएको म कहाँ खुसी हुन्थेँ र, होइन र? सबैले मलाई हातेमालो गरेर साथ सहयोग दिएर म चाहिँ यो ठाउँमा छु नि। त्यही कारणले म त सबैको सेवाको, म त सबैको अरूलाई सत्य मार्गमा लगाउने एउटा सामान्य मान्छे हो, जसले हामीले भन्छौँ नि सिम्पल लिभिङ हाई थिङ्किङ, सामान्य जीवन गम्भीर सोचाइ, यो हुनुपर्छ मान्छेमा। तल किरा फट्याङ्ग्रादेखि लिएर माथि भगवान्सम्मले हामीले के गर्नुपर्छ त, म एउटा सबैको सेवक हो भनेर हामीले एउटा करुणामय चित्त, दयामायाको चित्तको भावले जन्माउनु पर्दछ। र हामीले याद गर्ने पूर्ण कुरा के रहेछ भन्दा म को हुँ, मैले के गर्नु पर्दो रहेछ, म कुन ठाउँमा छु, मलाई कसले जगायो, मैले गरेको काम गलत छ कि सही छ भन्ने त्यो चाहिँ आफूले बुझ्नुपर्छ। यो चाहिँ आफूले सम्झिनुपर्ने कुरा हो र कहिले नभुल्नुपर्ने कुरा, भुल्नु नहुने कुरा के हो त, धन्यवाद। यो संसारमा लाखौँ करोडौँले तपाईँलाई माया गर्नेछ, सबै तपाईँको सहयोगी छन्, तपाईँलाई दुःख दिने पनि छन्, तर दुःख दिने मान्छेले तपाईँले कति पाठ सिकायो, त्यही कुरा रहेको हुनै हुँदाखेरि आजको यो डोल्पा जिल्लामा मैले आएर बुद्धको दुईटा कुरा छ जसलाई उपाय र प्रज्ञा भनिन्छ। त्यही कुरालाई मैले जोडेर केही पनि होइन, उपायलाई मैले के भने त धन्यवाद हो। धन्यवादको एउटा उपायले नै हरेक प्राणीहरू हरेक आफ्नो हुन जान्छ। प्रज्ञा भने के हो त, आफू को हो, मैले के काम गर्नुपर्छ, मैले सही गरेको छु गलत गरेको छु, आफ्नो सोचलाई सही सालमा राख्ने हुने हुँदाखेरि बुद्धले बताउनु भएको उपाय र प्रज्ञा नै मैले बताएको छु। दर्शकवृन्द, मैले बोलेको तपाईँलाई कस्तो लाग्यो पक्कै पनि प्रतिक्रिया दिनुहोला। केवल मैले यो चिसो ठाउँमा गाला चिसो भई भई मैले जानेको कुरा, गुरुदेखि पाएको कुरा मैले बताएको छु कि केवल यो तपाईँको लागि, तपाईँको घर घरमा पुगोस्, तपाईँको कान कानमा पुगोस्, तपाईँ भित्र भएको पनि ज्ञानको भण्डार छ, भण्डार खोलेर तपाईँ साँच्ची नै सही मान्छे र कुशल मान्छे र तपाईँ एउटा असल मान्छे भन्नुहोस् भन्दै मेरो बोलीले म यहाँ नै टुङ्गाउन चाहन्छु। भवतु सर्वमङ्गलम जगतो हिताय।
बाबा चेर से चोला चा Sowai depso lama Chenrezig, Sowai depso yidam Chenrezig, Sowai depso pacho Chenrezig, Sowai depso kyamgon Chenrezig, Sowai depso jamgon Chenrezig, Tuje soshi gyawai tuje chen, Tame korowara dame kyam gyuroi ji, Sume dongai nyowe dowai la, Gombo kele kyab she ma chi so, Nam ke sangye tobra jenge lo, Tome de ne le nye zabe de, She nai wangi nya wai ge gyuroi de, Tsa nai dong lai nyo we zem je na, La choi ge ge dong doi ge wai sho. Om mani padme hum. Om mani padme hum re. Tome de ne le nye sa be de, Se nai wangi yi nai ne so ge, Te komo dong lai nyo we sem je na, Shin choi bo ta la ru ge brai sho. Om mani padme hum. Om mani padme hum re. Tome de ne le nye sa be de, Te mo wangi du choi ge gyuroi de, Lengo dong lai nyo we sem je na, Gombo ke ge dong doi ke wrai sho. Om mani padme hum. Om mani padme hum re. Tome de ne le nye sa be de, De chai wangi mi ne so ke, De lo pon dong ai nyo we sem je na, Shin choi ne wai jin noi ge rai sho. Om mani padme hum. Om mani padme hum re. Tome de ne le nye sa be de, Cha no wangi ཞིང་དུ་སྐྱེ་བར་ཤོག། ཨོཾ་མ་ཎི་པདྨེ་ཧཱུྃ། ཨོཾ་མ་ཎི་པདྨེ་ཧཱུྃ་རེ། ཐོག་མེད་དུས་ནས་ལས་ངན་བསགས་པའི་མཐུས། ང་རྒྱལ་དབང་གིས་ལྷ་ཡི་གནས་སུ་སྐྱེས། བོད་དུ་སྡུག་བསྔལ་མྱོང་བའི་སེམས་ཅན་རྣམས། འོད་ལྷ་ཡི་ཞིང་དུ་སྐྱེ་བར་ཤོག། ཨོཾ་མ་ཎི་པདྨེ་ཧཱུྃ། ཨོཾ་མ་ཎི་པདྨེ་ཧཱུྃ་རེ། བདག་ནི་སྐྱེ་ཞིང་དགེ་བ་ཐམས་ཅད་དུ། སྤྱན་རས་གཟིགས་དང་མཛད་པ་གསུངས་པ་ཡི། མ་དག་ཞིང་གི་འགྲོ་རྣམས་སྒྲོལ་བ་དང་། གསུང་མཆོག་ཡིད་འཕྲོག་ཕྱོགས་བཅུར་སྐད་ཅིག་ཤོག། འཕགས་མཆོག་ཁྱེད་ལ་གསོལ་བ་བཏབ་པའི་མཐུས། བདག་གི་གདུལ་བྱར་གྱུར་པའི་འགྲོ་བ་རྣམས། ལས་འབྲས་ལྷུར་ལེན་དགེ་བའི་ལས་ལ་བརྩོན། འགྲོ་བའི་དོན་དུ་ཆོས་དང་ལྡན་པར་ཤོག། ཨོཾ་མ་ཎི་པདྨེ་